हिस्ट्री टेकिङ एउटा कला हो। बिरामीसँग सही हिस्ट्री लिन सक्नुभयो भने धेरै रोगको निदान परीक्षणभन्दा पहिले नै गर्न सकिन्छ। तर हिस्ट्री टेकिङ कसरी सुरु गर्ने, के सोध्ने, आज हामी सिक्नेछौँ। नमस्कार, म डाक्टर गणेश कुमार श्रेष्ठ। यदि तपाईँ medical student, doctor, health assistant, nurse वा पारामेडिक्स भए यो युट्युब च्यानल डाक्टर गणेश क्लिनिकल तपाईँको लागि। मेरो च्यानल डाक्टर गणेश क्लिनिकल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस्, साथै नोटिफिकेसन अन गर्नुहोस्। हिस्ट्री टेकिङ भनेको के हो? बिरामी वा बिरामीसँग सम्बन्धित व्यक्तिबाट स्वास्थ्य अवस्था सम्बन्धी आवश्यक जानकारी व्यवस्थित रूपमा सङ्कलन गर्ने प्रक्रिया हो हिस्ट्री टेकिङ, जसले रोगको डायग्नोसिस, ट्रिटमेन्ट, पेसेन्ट म्यानेजमेन्टमा सहयोग गर्छ। राम्रो हिस्ट्रीबाट करिब 80% डायग्नोसिस गर्न सकिन्छ भने बाँकी 20% डायग्नोसिस फिजिकल एक्जामिनेसनको फाइन्डिङ र इन्भेस्टिगेसनको आधारमा गरिन्छ। हिस्ट्री टेकिङ किन महत्त्वपूर्ण छ? रोगको सम्भावित कारण र अवधि पत्ता लगाउन, सही डायग्नोसिस बनाउन, आवश्यक इन्भेस्टिगेसन छनौट गर्न, उपचारको योजना बनाउन, साथै डाक्टर र बिरामी बिचको राम्रो सम्बन्ध बनाउन अनि बिरामीको समग्र अवस्था बुझ्न हिस्ट्री टेकिङ अति जरुरी हुन्छ। क्लिनिकल प्र्याक्टिसको धेरै अवस्थामा सही हिस्ट्रीले नै डायग्नोसिस गर्न मद्दत गर्छ। टाइप्स अफ डाटा। बिरामीले आफै अनुभव गरेर बताएको जानकारी, जस्तै पेट दुखाइ, ज्वरो, सास फेर्न गाह्रो, सब्जेक्टिभ डाटा हो भने स्वास्थ्यकर्मीले देख्ने, जाँच्ने वा मापन गर्ने जानकारी, जस्तै pulse rate, blood pressure, temperature, physical एक्जामिनेसनको finding objective data हो। Strategy of history taking. राम्रो हिस्ट्री टेकिङका सिद्धान्त। 1. आफ्नो परिचय दिनुहोस्। Introduce yourself. History लिन सुरु गर्नु अगाडि आफ्नो परिचय दिनुपर्छ र आफ्नो भूमिका बताउनुपर्छ। यसो गर्दा बिरामीमा विश्वास बढ्छ र खुलेर कुरा गर्न सहज हुन्छ। उदाहरणको लागि, "नमस्कार, म डाक्टर गणेश, आज तपाईँको स्वास्थ्य सम्बन्धी केही जानकारी दिन चाहन्छु" भनेर सुरु गर्ने। 2. Obtain consent. History सुरु गर्नु अगाडि बिरामीको अनुमति लिन आवश्यक हुन्छ। बिरामीले असहज महसुस गरेमा जबरजस्ती नगर्नुहोस्। यदि बिरामीले राम्रोसँग हिस्ट्री दिन सक्ने अवस्थामा छैन भने बिरामीको आफन्तबाट हिस्ट्री लिन सकिन्छ। 3. Start with open ended questions. बिरामीलाई आफ्नो समस्या आफ्नै शब्दमा भन्ने अवसर दिनुहोस्। 4. Active listening. बिरामीले बोलेको कुरा ध्यान दिएर सुन्नुहोस्, साथै रुचि देखाउँदै तथा प्रोत्साहनजनक शब्द प्रयोग गरेर बोल्न प्रेरित गर्नुहोस्। I to I contact गर्ने, साथै बिरामीलाई तपाईँसँग पर्याप्त समय छ भन्ने अनुभूति गराउनुहोस्। 5. Use simple language. Medical टर्म्सभन्दा बिरामीले बुझ्ने वा स्थानीय बोलीचालीको भाषा प्रयोग गर्नुहोस्। 6. Respect patient autonomy and confidentiality. बिरामीको निर्णय गर्ने अधिकार र नितान्त व्यक्तिगत जानकारीको गोपनीयताको सम्मान गर्नुपर्छ। 7. Summarize and confirm the history. History दिइसकेपछि मुख्य जानकारी छोटकरीमा दोहोऱ्याएर पुष्टि गर्नुहोस्। Component of history taking. अब हिस्ट्री टेकिङको मुख्य बुँदाहरूबारे छलफल गरौँ। ए. Patient particular. History टेकिङको पहिलो भाग हो पेसेन्ट पार्टिकुलर, जसमा बिरामीको आधारभूत परिचयको जानकारी दिइन्छ। पेसेन्ट पार्टिकुलरमा के के समावेश हुन्छ त? नेम, बिरामीको पुरा नाम सोध्ने। सही बिरामीको पहिचान गर्न साथै रेकर्ड र डकुमेन्टेसन मिलाउन बिरामीको नाम जान्न अति आवश्यक हुन्छ। एज, बिरामीको उमेर। धेरै रोग उमेर अनुसार फरक हुन्छन्। जेन्डर अथवा लिङ्ग। केही रोग लिङ्ग अनुसार फरक हुन सक्छ, जस्तै प्रोस्टेट डिजिज छोरा मान्छेमा मात्र हुन्छ। एड्रेस, ठेगाना। रोगको भौगोलिक सम्बन्ध बुझ्न बिरामीको ठेगाना महत्त्वपूर्ण हुन्छ।
कालाजार, मलेरिया, डेङ्गु जस्ता रोग तराईमा बढी देखिन्छ भने गलगाँड, आइरन डेफिसियन्सी एनिमिया पहाडमा बढी हुन्छ। अकुपेसन, बिरामी के काम गर्नुहुन्छ सोध्नुहोस्। केही रोग पेसासँग सम्बन्धित हुन्छन्, जस्तै धुवाँ धुलोमा काम गर्ने व्यक्तिमा दम वा फोक्सोको रोग बढी हुन्छ। Marital status, married female women भए अब्स्टेट्रिक हिस्ट्री पनि सोध्नुपर्ने हुन्छ। एजुकेसन लेभल, बिरामीको शिक्षा स्तरले रोग र उपचारको तरिका बुझाउन सजिलो हुन्छ। साथै बिरामीको रिलिजन, सोर्स अफ हिस्ट्री र रिलायबिलिटी पनि बुझ्न जरुरी हुन्छ। चिफ कम्प्लेन, बिरामी अस्पताल आउनुको मुख्य कारण वा समस्या हो चिफ कम्प्लेन। बिरामीलाई सहज वातावरण बनाएर यसरी प्रश्न सोध्नुहोस्, आज तपाईँ किन आउनुभएको हो? सबैभन्दा धेरै के समस्याले सताइरहेको छ? यो समस्या कहिलेदेखि सुरु भयो? अरू कुनै समस्या पनि छ? चिफ कम्प्लेन सामान्यतया छोटो र स्पष्ट रूपमा ड्युरेसनसहित क्रम मिलाएर लेख्नुपर्छ, जस्तै fever since 5 days, cough since 2 days, shortness of breath and chest pain since 2 day। अर्को छ हिस्ट्री अफ प्रेजेन्ट इलनेस। बिरामीको अहिलेको चिफ कम्प्लेन कसरी सुरु भयो, कसरी बढ्दै गयो, अहिले कस्तो छ र त्यससँग सम्बन्धित अन्य लक्षणहरूको विस्तृत इतिहास हो हिस्ट्री अफ प्रेजेन्ट इलनेस। रोगको सम्भावित कारण पत्ता लगाउन, रोगको प्रगति बुझ्न, डायग्नोसिस तथा म्यानेजमेन्टमा यसले सहयोग गर्छ। हिस्ट्री अफ प्रेजेन्ट इलनेस लिने मुख्य बुँदाहरू: साइट एन्ड रेडिएसन, समस्या कहाँ छ र अर्को ठाउँमा पनि सर्छ भनेर सोध्ने। अनसेट, सडन ओर ग्रेजुअल, समस्या कहिले र कसरी सुरु भयो, अचानक वा बिस्तारै बढ्दै गयो भनेर सोध्ने। क्यारेक्टर, लक्षण कस्तो छ, दुखाइ भए कस्तो प्रकारको दुखाइ छ भनी सोध्ने, जस्तै थिचेको, पोलेको, घोचेको, हल्का, लगातार दुखाइ वा बिचबिचमा दुख्ने। त्यसै गरेर खोकी भए सुक्खा खोकी छ, खकार आउँछ। प्रोग्रेसन, समस्या बढ्दै गएको छ कि घट्दै गएको छ सोध्ने। ड्युरेसन, समस्या कति समयदेखि छ त, कति दिन, कति घन्टा। सिभिरिटी, कति गाह्रो छ, दैनिक क्रियाकलाप गर्न असर छ कि नै भनेर सोध्नुपर्छ। एग्राभेटिङ फ्याक्टर्स, के गर्दा समस्या बढ्छ भने रिलिभिङ फ्याक्टर्समा के गर्दाखेरि चाहिँ समस्या कम हुन्छ भनेर सोध्नु पर्यो। एसोसिएटेड सिम्टम्स, अरू केही लक्षणहरू पनि छन् कि। सिस्टमिक रिभ्यू, रोगसँग सम्बन्धित शरीरका विभिन्न सिस्टमका लक्षणहरू व्यवस्थित रूपमा सोधेर डायग्नोसिस र ट्रिटमेन्टमा सहयोग गर्ने प्रक्रिया हो सिस्टमिक रिभ्यू। यसरी प्रश्न सोध्नुहोस्। रेस्पिरेटरी सिस्टम, खोकी, खकार, सास फेर्न गाह्रो हुने, खकारमा रगत देखिने। कार्डियोभास्कुलर सिस्टम, छाती दुख्ने, भारी हुने, मुटु ढुकढुक गर्ने, सुत्दा सास फेर्न गाह्रो हुने। ग्यास्ट्रो इन्टेस्टिनल सिस्टम, बान्ता आउने, पेट दुख्ने, पेट फुल्ने, पखाला लाग्ने, कब्जियत हुने, दिशामा रगत देखिने। जेनाइटो युरिनरी सिस्टम, पिसाब फेर्न गाह्रो हुने, दुख्ने, पिसाब फेर्दाखेरि पोल्ने, पिसाब छिनछिनमा लाग्ने, मूत्रनलीबाट वा महिलामा योनिबाट सेतो फोहोर पानी बग्ने समस्या। मस्कुलोस्केलेटल सिस्टम, जोर्नी तथा मांसपेशी दुख्ने, जोर्नी अररो हुने, कडा हुने, शरीर सुन्निने। न्युरोलोजिकल सिस्टम, शरीर वा हात खुट्टा कमजोरी, झमझम हुने, लाटो हुने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, बेहोस हुने, छारे आउने, साथै खाना रुचि नहुने, तौल घटबढ, आँखा वा नाक कान घाँटीमा कुनै समस्या भएको सोधी यकिन गर्ने। पास्ट हिस्ट्री, यसले बिरामीको पहिले भएका रोग, उपचार र स्वास्थ्य सम्बन्धी जानकारी दिन्छ। पास्ट हिस्ट्री बुझ्न यसरी प्रश्न सोध्नुहोस्। यस्तो समस्या पहिला पनि भएको थियो? यदि भएको भए कहिले, कति समय र उपचारबारे सोध्नुपर्छ। पहिलेबाट कुनै दीर्घरोग छ, जस्तै diabetes mellitus, thyroid disorder, hypertension, COPD। पहिला कुनै रोग थियो र लामो समय उपचार गर्नुभएको थियो, जस्तै ट्युबरक्लोसिस, निमोनिया। पहिला कुनै अपरेसन भएको छ? कुनै रोगको कारण अस्पताल भर्ना हुनु परेको छ? त्यसै गरी रगत चढाउनु परेको छ छैन यकिन गर्ने। पर्सनल हिस्ट्री, यसले बिरामीको दैनिक बानी, खानपान र जीवनशैली बुझ्न मद्दत गर्छ, जसले रोगको कारण र उपचारमा महत्त्वपूर्ण भूमिका खेल्छ। पर्सनल हिस्ट्री यसरी सोध्नुहोस्। खानपानको बानी, शाकाहारी वा मांसाहारी। धुम्रपान, यदि धुम्रपान गर्नुहुन्छ भने कति वर्षदेखि गरिरहनु भएको छ? के खानुहुन्छ, चुरोट, बिडी वा गाँजा? दिनमा कतिवटा चुरोट खानुहुन्छ? सुर्ती सेवन, खैनी, पानपराग, गुर्खा। मदिरा सेवन, सेवन गर्नुहुन्छ भने कुन प्रकारको मदिरा, कहिलेदेखि सेवन गर्दै आउनुभएको छ, दिनमा कति मात्रामा र कति पटक सेवन गर्नुहुन्छ? ट्रिटमेन्ट हिस्ट्री, अहिलेको समस्या वा अन्य रोगका लागि पहिले वा अहिले कुनै उपचार गरिरहनु भएको छ भनी सोध्ने। यदि उपचार लिइराख्नु भएको भए कुन औषधि कति समयदेखि प्रयोग गर्नुहुन्छ भनी सोध्नुपर्छ। एलर्जी हिस्ट्री, बिरामीलाई कुनै प्रकारको एलर्जी छ भनी बुझ्न जरुरी हुन्छ। विशेष गरी औषधि, खानपान, धुवाँ धुलोको एलर्जीबारे जानकारी दिनुपर्छ। फ्यामिली हिस्ट्री, यसले परिवारका सदस्यहरूमा भएको रोग तथा वंशाणुगत अवस्थाबारे जानकारी दिन्छ। फ्यामिली हिस्ट्री बुझ्न यसरी प्रश्न सोध्नुहोस्। परिवारमा को को हुनुहुन्छ? परिवारमा अन्य सदस्यलाई पनि यस्तै प्रकारको समस्या छ? परिवारमा अन्य कुनै रोग छ भनी सोध्ने, विशेष गरी diabetes, hypertension, thyroid disorder, cancer. Socio economic history, सामाजिक तथा आर्थिक हिस्ट्रीले बिरामीको स्वास्थ्य अवस्था, रोगको कारण, उपचारको पहुँच तथा रोगको परिणामलाई बुझ्न मद्दत गर्छ। साथै उपचार योजना बनाउन सहयोग गर्छ। सोसियो इकोनोमिक हिस्ट्री लिन निम्न प्रश्न सोध्नुपर्छ। तपाईँ के काम वा के व्यवसाय गर्नुहुन्छ? तपाईँको शैक्षिक योग्यता के छ? परिवारको आर्थिक अवस्था कस्तो छ? घर कस्तो छ? पिउने पानीको स्रोत के हो? शौचालय छ कि छैन? फोहोर व्यवस्थापन कसरी गर्नुहुन्छ? बालबालिकामा डेभलपमेन्टल हिस्ट्री र इम्युनाइजेसन हिस्ट्री पनि लिनुपर्छ। बालबालिकाको उमेर अनुसार शारीरिक, मानसिक तथा सामाजिक विकास भइरहेको छ कि छैन बुझ्ने। बच्चाको उमेर अनुसार आवश्यक खोप पाएको छ वा छैन जानकारी लिने। मेन्स्ट्रुअल एन्ड अब्स्टेट्रिक हिस्ट्री, महिलामा महिनावारी तथा प्रसुतिको हिस्ट्री लिनुपर्छ। महिलाको प्रजनन स्वास्थ्य मूल्याङ्कन गर्न महिनावारीको हिस्ट्री लिइन्छ। मेन्स्ट्रुअल हिस्ट्री यसरी लिनुहोस्। पहिलो महिनावारी कति वर्ष उमेरमा सुरु भएको थियो? महिनावारी नियमित हुन्छ कि हुँदैन? सामान्यतया महिनावारी कति दिनसम्म हुन्छ? रगत कति मात्रामा जान्छ? दिनमा कतिवटा प्याड युज गर्नुहुन्छ? के महिनावारी हुँदा तल्लो पेट दुख्ने, ढाड दुख्ने हुन्छ भनी सोध्नुहोस्। बढी उमेर भएका महिला भए र महिनावारी बन्द भएको भए कति वर्षको उमेरमा बन्द भयो भनेर सोध्ने। विवाहित महिला भए अब्स्टेट्रिक हिस्ट्री लिनुपर्छ। प्रेग्नेन्सी, एबोर्सन र चाइल्ड बर्थबारे यसरी सोध्नुपर्छ। अहिलेसम्म कति पटक गर्भ रह्यो? कुनै गर्भपतन भएको थियो? कति सन्तान जन्मिएका छन्? बच्चा डेलिभरी हुँदा सामान्य भेजाइनल डेलिभरी हो वा अपरेसनबाट भएको थियो? गर्भावस्था तथा प्रसुतिको समयमा कुनै जटिलता भएको थियो? हिस्ट्री टेकिङ राम्रोसँग लिन सिक्नु भनेको राम्रो क्लिनिसियन बन्ने पहिलो पाइला टेक्नु हो। अभ्यास निरन्तर गर्नुहोस्। जति धेरै अभ्यास गरिन्छ त्यति नै राम्रोसँग यसलाई आत्मसात गर्न सकिन्छ। सधैँ बिरामीको कुरा ध्यान दिएर सुन्नुहोस्। उनीहरूले नै तपाईँलाई डायग्नोसिस बताइरहेका हुन सक्छन्। धन्यवाद। आयुष्मान भव।